सर, यो समापन सत्रमा सर्वप्रथम म सबैलाई पुनः नमस्कार गर्दछु। नमस्कार। वैकल्पिक सिकाइ तथा पाठ्यक्रम कार्यान्वयन सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम समापन समारोहलाई अध्यक्षता गरिरहनुहुने आदरणीय शान्तिप्रसाद कोइराला सर, हाम्रो कार्यक्रममा आतिथ्यता स्वीकार गरेर कार्यक्रममा उपस्थित आदरणीय यस डोरामाली माध्यमिक विद्यालयका प्रधानाध्यापक केदार बहादुर भण्डारीज्यू, साथै सँगै यो सहजीकरण कार्यक्रममा हात मिलाएर अगाडि बढ्ने सहजकर्ता मित्र हेमकुमार बजालजी, विभिन्न विद्यालयबाट यस कार्यक्रममा पाल्नुहुने प्रधानाध्यापकज्यूहरू तथा अन्य गुरु गुरुमाहरू, यो पाठ्यक्रम अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न अत्यन्तै ढिला भइसकेको अवस्था हो। तथापि ढिला भनेर यसको सीमा छैन, सिकाइको सीमा हुँदैन। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। वास्तवमा सिकाइ कोक्रोबाट सुरु भएर चियरमा मात्रै अन्त्य हुन्छ। त्यसैले हामी सिक्नका लागि बुढो पनि भइँदैन र यस सन्दर्भमा गौरधर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले हामीलाई यो पाठ्यक्रम अभिमुखीकरण हुन त शीर्षकमा अलिकति यो बजेट चाहिँ वैकल्पिक सिकाइका लागि राज्यले पठाइदिएको थियो। मेरो शङ्का यो कोरोनाको अवधिमा वैकल्पिक सिकाइ सञ्चालन गर्नका निमित्त बजेट पठाइदिएको थियो, त्यो बेला खर्च गर्ने कसैको हिम्मत आएन अथवा तरिका आएन, विधि पुगेन र अहिले त्यतातिर होला र यो ब्यानर चाहिँ त्यसरी लेख्यो भन्ने मलाई आशंका छ। मसँग त्यो प्रमाण चाहिँ छैन, आशंका चाहिँ मलाई त्यो लागेको हो। र यस सन्दर्भमा म लामो धेरै कुरा यहाँहरू समक्ष गरिरहन पनि चाहन्न। हामी दुई दिन सँगै बस्ने अवसर जुटाइदिने गौरधर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा र यो हल उपलब्ध गराएर साथ सहयोग गरिदिने डोरामाली माध्यमिक विद्यालय समुद्घाटन कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने यस विद्यालय व्यवस्थापन समिति र हरेक विद्यालयबाट पाल्नुहुने सक्रिय सहभागिता निर्वाह गर्नुहुने सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको सक्रियता अगाडि मात्रै भनेको होइन र यस्ता केही कार्यक्रमहरू विगतमा पनि सञ्चालन गर्दै आएको हो र यसपटकका दुईटै कार्यक्रम मैले यहाँ मात्रै भने होइन, दुईटै कार्यक्रम अत्यन्तै उत्साहजनक रूपमा सर म्याडमहरूको सहभागिता भएको छ र हामीले हाम्रो तर्फबाट यो छोटो समयमा खास कुरा दिन सकेका छैनौँ र हामी दिन मात्र आएका पनि होइनौँ र हामी खालि सहजकर्ताको रूपमा, हामी प्रशिक्षकको रूपमा होइन, सहजकर्ताको रूपमा आएर सहजीकरण यहाँहरू सँगै बसेर यहाँहरूले 2 दिन यी सामग्रीहरू पाठ्यक्रम, निरन्तर मूल्याङ्कन अभिलेख र कार्य सञ्चयका जुन पोर्टफोलियो यहाँहरूले 2 दिन हेर्नुभयो भने हामीले यो बिचमा स्थगन पनि भएको कारणले एक हप्ताभन्दा बढी समय मिलाएर हेर्ने अवसर चाहिँ पाएको हो, त्योभन्दा अर्को होइन। र हामीले काहीँ ओरिएन्टेसन पनि लिने अवसर हामीलाई भएन। हामीलाई कार्यालयले जिम्मेवारी दियो, हामीले यहाँहरू समक्ष आएर सहजीकरण गर्ने अवसर पायौँ। यहाँलाई हामीले के कति बुझाउन सक्यौँ भन्ने कुरा, हामीले छलफलबाट के कस्ता अनुभवहरू बटुल्न सक्यौँ भन्ने कुरा हामी आफैले मूल्याङ्कन गर्ने विषयवस्तु हो। र अन्त्यमा म यहाँहरू समक्ष के अनुरोध गर्दछु भने हामी एउटै दहका माछा, त्यसमा पनि एउटै दहका भुरा माछा हो हामी भनेको। त्यसैले यहाँ कोही ठुलो, कोही सानो, कोही प्रशिक्षक, कोही शिक्षक, कोही कार्यालय सहयोगी भन्ने, कोही बाल विकास, कोही प्राथमिक शिक्षक, कोही माध्यमिक शिक्षक भन्ने यहाँ छैन। त्यस कुरामा हामीले त्यो व्यवहार गर्नु पनि हुन्न। बाह्य क्षेत्रबाट, निजामतीको क्षेत्रबाट अथवा राजनैतिक क्षेत्रबाट ठुलो सानोको भेदभावहरू हामी निहाल्छौँ। हामीले बनाएर पठाएका मान्छेहरू, हामीले बनाएका मन्त्रीहरू, हामीले बनाएका, हामीले पढाएर सिकाएर पठाएका अफिसरहरू हामीलाई गन्दैनन्, त्यो आफ्नै ठाउँमा छ। तर कसैले गनेनन् भनेर माझीले कसैलाई पनि म पार तार्दिनँ भनेर बस्न मिल्दैन। हामी डुङ्गा ख्याउँछौँ, हामी डुङ्गा ख्याइरहन्छौँ। त्यो डुङ्गामा जो आए पनि, राजा आए पनि, रङ्क आए पनि हामी त्यो डुङ्गा तारेर छाड्छौँ। हामी त्यो डुङ्गा तार्न सधैँ तत्पर रहनुपर्छ। र शिक्षा क्षेत्र अन्यलपूर्ण भएको छ। किन भन्दा हामीलाई फोस्रा भाषणहरू धेरै सुनाउने गरिन्छ, सैद्धान्तिक कुराहरू धेरै दिने गरिन्छ, विषयवस्तुहरूमा गहिरिएर जाने वातावरण हामीले नपाएको धेरै वर्ष भएको मैले महसुस गरेको छु। र अब गौरहदह नगरपालिकाको शैक्षिक सुधारका निमित्त म सबैलाई यहाँबाट आग्रह गर्दछु, विशेष गरेर राजनैतिक दल, विकासप्रेमी महानुभावहरूले विद्यालय चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो, शिक्षा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। शिक्षामा लगानी गरेर ढिलै भए पनि प्रतिफल पाउनुपर्छ भन्नेमा सबैको ध्यान आकर्षण होस्। र त्यसमा पनि हामी जिम्मेवार शिक्षक, हामीले जे जति दोष आरोपहरू खेप्न परिरहेका छ, खेपिरहेका छौँ, ती खेपिरहेका दोष जुन दोषहरू छन्, आरोपहरू छन्, ती आरोपहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्न। तर ती आरोपहरूलाई हामीले चिरफार गर्दै हाम्रा हुँदा खाने बालबालिकाका शिक्षक हौँ हामी। ती बालबालिकाहरूलाई, ती बालबालिकाको हृदय स्पर्श गरेर हामीले ती बालबालिकालाई अगाडि लाने कुरामा हामीले जस्तोसुकै कष्टलाई पनि सामना गर्न तयार हुनुपर्छ। हामी शिक्षकहरूलाई सुविधा भोगी भए, बिदाका कुराहरू धेरै बिदा लिए अथवा छिटै विद्यालय बन्द गरे, द्वन्द्व सरी यो चाहिँ कोभिडको महामारीमा धेरै घर बसेर धेरै खाए भन्ने धेरै आरोपहरू पनि हामी कहाँ अहिले आइरहेका छन्। समय परिस्थितिले हामीलाई घर बस्न बाध्य पनि बनाएको छ, तर हामी घर हाम्रो डरले बसेका पनि होइनौँ। र हामीले त्यो बेलाको क्षतिलाई पनि, बालबालिकाको त्यो बेलाको क्षतिलाई पनि परिपूर्ति गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गरेका छौँ, गर्दै जानेछौँ, गर्न प्रतिबद्ध पनि छौँ। तर हामीलाई हेर्ने दृष्टिकोण, राज्यको दृष्टिकोणमा सुधार होस् भन्ने अपेक्षा पनि हामीले गर्नुपर्दछ, गरिरहेका छौँ। र आदरणीय गुरुबा गुरुआमाहरू, म अन्त्यमा यहाँहरूसँग के विनम्र अनुरोध गर्दछु भने हामीले यहाँ विशेष गरेर तिनवटा चिजहरू हेरेका छौँ। पाठ्यक्रम यो हाम्रो आधारभूत तहको एकीकृत पाठ्यक्रम 2076 को ठुलो बुक हाम्रो अगाडि छ। हामीले यसलाई यहाँ गिजोलेर छोडेका छौँ। अब त्यस पछाडि हामी कहाँ सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख छ, अर्को पोर्टफोलियो छ। यी तिनवटा कुराहरू बिच तालमेल मिलाएर यहाँहरूले अध्ययन गर्नुहुनेछ। यो प्रशासनिक शब्द नठान्नुहोला। यहाँहरूले दिनमा आधा घन्टा समय छुट्याएर, दिनमा आधा घन्टा समय छुट्याएर यो सामग्रीहरू चाहिँ हेर्ने, अलिकति तपाईँको फुर्सद र समय छ भने यो सामग्री हेर्ने अनि आफ्नो वृत्ति विकास पनि यसबाट आफ्नो पनि वृत्ति विकास हुन्छ। बच्चालाई सिकाउने सिप पनि, केही ज्ञान पनि हामीलाई प्राप्त हुन्छ, त्यो गरिदिनु होला। र अर्को कुरा म के भन्छु भने हामी 2 दिनसम्म यहाँ एक आपसमा बसेका छौँ। केही तलमाथि भयो, शब्द प्रयोगमा कुनै कमी कमजोरी रहे म यो सहजकर्ताको तर्फबाट म क्षमा याचना गर्छु र फेरि त्यस्ता गल्तीहरू नदोहोरिने प्रतिबद्धता पनि जाहेर गर्छु। र केही कुरा यहाँलाई अस्पष्ट रहेका छन् भने हामीले यहाँ समूह छुट्याएका छौँ। समूह विद्यालयको समूह छुट्याउनु पर्दा पनि एक एकवटा कुरा जाने पनि 5जना सहभागी हुनुहुनेले पाँचवटा कुरा जानेर जानुहुन्छ, एक आपसमा चाहिँ आदान प्रदान हुन्छ भन्ने हिसाबले पनि हामीले यो समूह विभाजन गरेका थियौँ। र आफ्नो स्टाफमा राम्ररी छलफल गर्ने, विशेष गरेर हामी स्टाफ मिटिङ बस्छौँ। त्यो मसान्तको दिन स्टाफ मिटिङ बस्दाखेरि हामीले अरू विषयमा, भौतिक निर्माण व्यवस्थापनका विषयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विविध सङ्घ संस्थाहरू, समुदाय छ। हामी सिकाइ सुधारका निमित्त प्रत्येक मिटिङमा कम्तीमा एउटा एजेन्डा, शिक्षण सिकाइ सुदृढीकरणका निमित्त एउटा एजेन्डा हाम्रो विद्यालयहरूमा स्टाफ मिटिङमा छलफल होस्, त्यो सुरुवात गरौँ। हामीले अहिले चाहिँ पहरो फोर्न सक्दैनौँ, हामी आकाश छुन सक्दैनौँ, तर पनि प्रयास गरौँ, हामी अगाडि बढौँ, लागौँ। भावी पिँढीहरूले हामीलाई दोष दिने ठाउँ नरहोस्। प्रयास गरेको थियो, फलानु गुरुबा गुरुआमाले ममाथि धेरै प्रयास गर्नुभएको थियो भन्ने कुरा त्यो अबोध बालकले पनि जानकारी पाउँदै पाउँदै जाओस्। यहाँहरूको 2 दिने बसाइ जे जस्तो भयो, अब यसलाई सहज रूपमा लिएर हाम्रो यो सहजीकरण कार्यक्रममा उठेका कुराहरूलाई, गिजलिएका कुराहरूलाई यहाँहरूले व्यवहारमा उतार्नका निमित्त अभ्यास गर्नुहुनेछ। काहीँ समस्या केही भए जुनसुकै बखत पनि यहाँहरूलाई आफूले जानेको कुरा सेयर गर्न हामी तत्पर छौँ, तयार छौँ। मेरो दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।